र आज चाहिँ म मिक्स भेज बनाउन जाँदैछु, जसमा कि मैले पनिर मिक्स गर्नेवाला छु हैन। Welcome छ गाइस तपाईहरुलाई चाहिँ मेरो नयाँ भिडियोमा। आज म तपाईहरुको लागि नयाँ भिडियो लिएर आएको छु। आज म पनिरको स्पेसल आइटम बनाउन जाँदैछु हैन, मिक्स भेज। अनि मिक्स भेज चाहिँ कसरी बनाउने भनेर चाहिँ म यो भिडियोमा सबै देखाउने छु। तपाईहरुलाई पनि एकदम टेस्टी घरमा नै सिम्पल तरिकाले मिक्स भेज बनाएर खान चाहनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला है त। जाउँ किचनमा। चाहिँ प्याजको पेस्ट हो हैन, यहाँ चाहिँ रातो हुँदैन है प्याज, यस्तो देखिन्छ सेतै। यो अमुलको पनिर हो। अब चाहिँ म भेजिटेबल कटिङ गर्छु। मैले चाहिँ मिक्स भेजको लागि फुलकोपी, सिमला मिर्च अनि आलु हैन, अनि पनिर भयो, त्यहाँपछि गाजरहरू भयो, अनि अरू सब्जीहरू भयो हैन, मटर सटर सिमीहरू, किनकि बिन्सहरू धेरै चाहिन्छ हैन। मैले चाहिँ अब यसलाई पनिरलाई फ्राई गर्न लागेको।
माया गामी खामीलाई गामी सिकाउ परा। कति कुरा त सानोले सिकाउँछ नि के अरे माया गामी।
गोबी आलु फ्राई हुँदैछ हैन, अनि त्यहाँपछि मिक्स भेज गर्नु पर्ला। यो कालो देखिएको चाहिँ पनिर हो है। फ्राई आइटम चाहिँ अब फ्राई भइसक्यो हैन। यो चाहिँ पनिर, फुलकोपी, आलु भयो हैन। अनि यो हरियो खुर्सानी चाहिँ अहिले फ्राई तरकारी बनाउनको लागि। अनि यहाँ चाहिँ सिमला मिर्च, सिमी, केराउ र गाजर, यो भेजिटेबल भयो हैन, ग्रिन भेजिटेबलहरू भयो। अब यसलाई चाहिँ त्यति धेरै पकाउनु पर्दैन, यसलाई चाहिँ हैन, काँचो काँचो नै मिठो हुन्छ, त्यही भएर हल्का। अब फाइनल रिजल्ट हेरौँ है त। अब म यसलाई चाहिँ टक्क पकाउँछु, रिजल्ट हेरौँ। यहाँनिर चाहिँ मैले प्याजको पेस्ट बनाएको छु। टमाटर चाहिँ यहाँ अलरेडी पेस्ट नै आउँछ है। यो चाहिँ साथीहरू प्याज हो है। यहाँको प्याज चाहिँ रातो हुँदैन, त्यही भएर सेतो देखिन्छ हैन। अब यो प्याजलाई पाक्न दिनुपर्छ। प्याज पाकिसकेपछि साथीहरू मैले चाहिँ टमाटर हालेर टमाटरलाई पाक्न दिएँ। तपाईँ देख्न सक्नुहुन्छ साइड साइडबाट यस्तो यो तेल छोड्न लागिसकेपछि चाहिँ मसलाले आफ्नो कलर दिन थालिसकेपछि मिठो हुन्छ हैन। अहिले अब मसला लगभग अब रेडी हुने बेला हुन लागिसक्यो। अब यसमा मैले नुन, खुर्सानी, बेसार मसलाहरू मिक्स गर्छु है त, स्वादअनुसार। फाइनल्ली साथीहरू मेरो चाहिँ मिक्स भेज बनेर लगभग रेडी भइसकेको अवस्था हैन। अब यसलाई चाहिँ देख्दैखेरि खाउँ खाउँ जस्तो लाग्यो नि त साथीहरू, कस्तो बन्यो कमेन्ट गर्नु होला है त साथीहरू। यो चाहिँ घरमै बनाएको मिक्स भेज। अब सजाउनको लागि चाहिँ म माथिबाट यसलाई धनियाँ हालिदिन्छु हैन, यसले चाहिँ अझै राम्रो टेस्ट आउँछ हैन। आजको स्वादिष्ट
सानमीको रिभ्यू तातो होला फेरि।
तातो ह। मिठो ह।
दो दो
मिठो ह। ओइसी।
ओइसी।
तातो त धेरै
さっきのフライやパネル美味しいかこれが美味しいどっちが美味しいの？
fry गरेको।
それが美味しいのこれより。